घरहरूमा खेल्न र बस्न साह्रै मन लाग्थ्यो। नभन्दै मेरो बालापनले चाहेको कुरालाई समयले आफ्नै जिन्दगीको भोगाइमा ल्याउँदैछ। तर कता कता डर लाग्छ, कतै बसन्ते र म अलग भएर बस्न पर्ने त होइन।
सहरिया बुहारी।
मधु, बसन्ते आएको छैन र?
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु। अनि साथीहरू, पक्कै पनि तपाईँहरूले त हेर्नुभएको छैन होला, 86 भाग यदि हेर्नुभएको छैन साथीहरूले यो भिडियोलाई हेरेर साथ दिनुहोला अन्तिमसम्म। र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न चाहिँ नबिर्सिनुहोला साथीहरू।
नाइ, आउनु भएको छैन। हेर्नुहोस् न, यति बेलासम्म कहाँ जानु भएको होला?
तिमीले गोठतिर गएको भन्थ्यौ, मैले त देखिनँ नि बसन्तेलाई गोठतिर।
त्यसो हो भने कहाँ जानु भएको होला त?
ओ my God साथीहरू, पहिले भने गएको एपिसोडमा भने बसन्तले आफ्नो काकालाई सबक सिकाइसकेको छन्, बदला लिइसकेको छन्। पालो थियो इन्द्रेको। अब इन्द्रेलाई पनि साथीहरू पछाडिबाट भने बसन्तेले टाउकामै हानिसकेको छन्, टाउकै फुटाइदिइसकेको छन्। बसन्तेले आफ्नो दोषीहरूलाई एक एक गरी बदला लिँदैछन् साथीहरू। अब पहिलेको एपिसोडभन्दा अहिलेको एपिसोड धेरै नै छुट्टै मजा छ साथीहरू। र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। हेरौँ अब एकैछिन।
अबदेखि त मधु र मेरो जिन्दगीमा तगारो बनेर आइस भने आमा भन्न पाउने छैनस्, सिधै माथि पुर्याइदिन्छु।
बसन्ते, तैँले मेरो टाउको फुटाएर गल्ती गरिस्। म त अब यत्तिकै मर्छु होला। म जिउँदो रहे भने यसको हिसाब किताब गर्नेछु।
साथीहरू, आफ्नै बसन्तेले आफ्नो काकालाई पनि वार्निङ दिएका छन् र इन्द्रलाई पनि वार्निङ दिएका छन्। अब बाँकी को भन्दाखेरि साथीहरू मधुका सौतेनी आमा उसलाई के गर्छन् साथीहरू? जसले मधु र बसन्तेको सम्बन्धमा खोट ल्याउन खोजे त्यो मान्छेहरूलाई कसैले पनि छाडेका छैनन्। अब पालो मधुको सौतेनी आमाको, उसलाई कसरी चाहिँ वार्निङ दिन्छन् साथीहरू? दिन्छन् दिँदैनन् हेर्न बाँकी नै छ साथीहरू। र हेरौँ एकैछिन।
जसरी मेरो टाउको फुटाएको छस् नि, यसरी नै तेरो जिन्दगी चकनाचुर बनाउनेछु।
तर तेरा भरौटेहरूसित अन्तिम लडाइँ लडेर तिमीहरूको एउटै चिहान बनाएर मात्र मधुको सिउँदो रङ्ग्याउने छु भनेर म तिमीहरूसितको अन्तिम लडाइँमा मैदानमा आएको छु। आओ, मधु र मेरो सम्बन्ध छुटाउन भनेर तिमी कतिजना लागि परेका छौ, एक एकसित म एक्लै लड्नेछु। के हेरेको छस्? खुकुरी? अब यसै गरी खुकुरी हेर्ने तेरा आँखा सदा सदाको लागि केही समयमा बन्द हुनेछ।
बिरालो भएर मुसाको
ओ my God साथीहरू, इन्द्रले पनि यति धेरै चोट परेर पनि बसन्तेसँग अझै पनि हार खाएका छैनन्। तर भने जे गर्छन् बसन्तेले भने सेफ्टीका तरिकाले गर्छन् साथीहरू। यता भने बसन्तेलाई पनि धेरै नै सताइसकेको थिए इन्द्रले। कहिले रक्सी बियर नखाने मान्छेलाई हरेक नाना थरी औषधि हुन्छ भनेर साथीहरू त्यति धेरै फसाएका थिए। अहिले बसन्तेले जे गरे एकदमै ठिक गरेका छन् साथीहरू। तपाईहरुलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाउनु होला है त।
शिकार गर्न सिक बसन्ते। बाघको शिकार गर्न खोजिस् भने जिन्दगीभर दिसा पिसाब लुकाएर हिँड्नु पर्ला।
यस्ता उखान टुक्का तेरी रेणु आमा यानि कि मेरी हुनेवाला सौतेनी सासूलाई सुना भर्खरै फोन गरेर। यदि तैँले यति बेला फोन गर्न सक्दैनस् भने मोबाइल अनलक गरेर राख। त्यसपछि तँलाई मैले सिधै दिन्छु र ढिपी ढिपी सास भएको बेलामा म आफैले फोन गर्नेछु तेरो रेणु आमालाई। तेरो मान्छेको यहाँ अन्तिम सास हुँदैछ, सास भेट्ने भए भेट्न आइज भनेर। सक्छस् मोबाइलको अनलक गर्न?
यदि
वाह साथीहरू, बसन्तेको हिम्मतलाई अब चाहिँ मान्नुपर्छ साथीहरू। त्यति सोझो बसन्तेलाई आज यस्तो बनाउनु पर्ने बनाएको इन्द्रे, रेणु र आफ्नै भनाउँदो काकाले साथीहरू। सोझो मान्छेलाई हतपत कहिले पनि चलाउनु हुँदैन र सुतेको बाघलाई कहिले पनि उठाउनु हुँदैन भन्छन् नि, त्यस्तै अहिले बसन्तेले त्यस्तै भएको छ साथीहरू। बसन्तेले बदला लिएकोमा को को खुसी हुनुहुन्छ त साथीहरू? खुसी हुने जतिले सबैले भिडियोलाई लाइक गरेर म पनि खुसी छु भनेर कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।
म जिउँदो रहे भने तैँले मेरो बल पनि उखाल्न सक्दैनस् बसन्ते, बुझिस्? खोलिदिए लक।
ठिक गरिस्। यति भएपछि तेरो अन्तिम सासको खबर तेरी रेणु आमाले समयमै पाउने भइन्।
यसै त।
साथीहरू इन्द्रे भने एकदम कठोर रहेछन् साथीहरू, एकदम ज्यात्रो रहेछन्। अझै पनि बारम्बार खुकुरीप्रति नै हात लगिरहेका छन् र भने साथीहरू अझै पनि इन्द्रे उठ्छन् कि कतै बसन्तेसँग फेरि प्रहार गर्छन् कि भनेर हामीले थोरैमा देख्न पाइन्छ। तर पनि त्यति सजिलै इन्द्रले छाड्दैनन् साथीहरू। इन्द्रले यसरी साथीहरू बसन्तेले छोड्दैनन्। बसन्तेले भने सबै ट्रिक लाएर दिमाग लाएर सबै चाल चालिरहेका छन्। हेरौँ एकैछिन के हुन्छ।
हेर, अन्तिम पटक हेर, मेरो गर्दन छिनाउन भनेर तैँले लिएर आएको तेरो खुकुरी। यदि समयमै राम्रोसँग हेर्न सकिनस् भने तैँले अन्तिममा यही खुकुरी हेर्दा हेर्दै तेरो आँखा बन्द हुनेछ। यदि मैले चाहेको भए तैँले भर्खरै हेरिरहेको खुकुरीले तेरो गर्दन छिनाउन सक्थे होला, तर म हतियारसित लड्ने मान्छे। मेरा यी दुई हात र मेरा पाखुरा काफी छन् तँ जस्ता पापी अपराधीसँग लड्नको लागि, बुझिस्?
साथीहरू बसन्तेले एकदमै ठिक गरे साथीहरू। आफ्नो दुश्मन यानि कि मधु र बसन्तेको जीवनमा जो जो मान्छे आउँछन् तगारो, त्यो मान्छे सबैलाई यसरी नै बदला लिँदैछन् साथीहरू।
यति गर्न सिवाय विकल्प केही पनि थिएन। बिचरा त्यति सोझो बसन्ते अहिले यस्तो गर्नुपर्ने बाध्यता बनाइसकेपछि के गर्नु साथीहरू। र भने अब इन्द्रले पनि रामधुलाई भेटिसकेको छ साथीहरू। अब बाँकी रेणुको यानि कि मधुको सौतेनी आमाको पालो, अब उसलाई के कसरी हुन्छ त साथीहरू, हेर्नै पर्ने हुन्छ है त्यो पनि।
इन्द्रे, के हुँदैछ? बसन्तेलाई सिध्याइस् त?
तपाईँको मान्छे त यहाँ पुरै रगताम्मे भएर ढल्नु भएको छ। त्यसैले मैले उहाँकै मोबाइल निकालेर तपाईँलाई फोन गरेर जानकारी गराएको।
के
हो साथीहरू, बसन्ते यति धेरै चलाक छन् कि साथीहरू आफ्नो स्वरबाट फोनमा बोल्दा फेरि थाहा पाउँछन् भनेर साथीहरू हेर्न त अर्कै स्वर बनाएर बोलिरहेका छन् साथीहरू। बसन्ते यति धेरै दिमाग लगाएर यति धेरै ट्रिक लगाएर भने साथीहरू आफूलाई दुःख दिएको दुश्मनहरूसँग यसरी लडाइँ परिरहेका छन् साथीहरू। हेरौँ, एकदम इन्ट्रेस्टिङ छ यो पार्ट।
रे? इन्द्रे रगताम्मे भएको छ रे?
हो, उहाँ त रगताम्मे भएर बेहोस अवस्थामा हुनुहुन्छ। यदि तपाईँले उहाँको सास भेट्न चाहनुहुन्छ भने एउटा यहाँ रातो डाँडा भन्ने छ, त्यो रातो डाँडामा आउनुहोस्, उहाँको अन्तिम सास तपाईँले भेट्न पाउनुहुनेछ।
Hello, hello.
साथीहरू पक्कै पनि यतिकैमा रेणु आमा आउँदा पनि पक्कै पनि बसन्तेले बदला लिनेछन् कि जस्तो लाग्छ हामीलाई साथीहरू। हेर्नका लागि भने कहीँ पनि नजानु होला।